नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सरकार भन्छ भ्रष्टाचारको अनुहार हेर्दैन, तर काण्डमा मुछिएकाहरू अझै मन्त्री छन्। रवि लक्षित काङ्ग्रेसको टिप्पणी, भिजिट भिसामा विदेशी र उतैको नागरिकता लिनेलाई पनि उपप्रधानमन्त्री बनायौँ। तिनकुने घटनाबारे धवल शमशेर भन्छन् न्याय पाउने विश्वास छ। कूटनीतिक पहलपछि इरानको जेलमा रहेका 5 नेपालीलाई नेपाल फिर्ता ल्याइएको छ। पार्टी छोड्ने वामदेवको चेतावनी, रामकुमारीको चुनौती पनि उस्तै छ। बागमतीका 4 मन्त्रीले मुख्यमन्त्रीलाई पठाए राजीनामाको पत्र। तिनकुने घटनाको झन्डै 4 महिनापछि बल्ल राप्रपाले मागेको छ छानबिन समितिको बैठक। र ठूला दलका किचलो, ठूला दलमा यति किचलो रहेको छ कि काङ्ग्रेस, माओवादी, एमाले पूर्व पञ्चहरूको विवाद समेत अझै छरपष्ट हुँदै गएको छ। नयाँ आएका रासपाले भने केही गर्न सक्छ भन्ने यति बेला जनताको आशा र भरोसा भएको सबैले बताइरहेका छन्। त्यही आशा भरोसाका पिता भनेर मानिने रवि लामिछानेलाई यति बेला सरकारले किन जेल हालेको छ र जेल हाल्नुको कारण के हो? रवि लामिछानेको गल्ती छ वा छैन, प्रमाण भेटिएको हो वा होइन र अदालतले पनि किन रिहा गर्न सकेन? अरूलाई सबैलाई रिहा गर्न सक्छ, धरौटीमा रिहा गर्छ भने रवि लामिछानेलाई धरौटीमा रिहा नगर्नुको कारण के हो? र यी र यस्तै सन्दर्भमा आज हामीले चर्चा गर्नेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। तिनकुने घटनाको झन्डै 4 महिनापछि राप्रपाले माग्यो छानबिन समिति। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 2081 साल चैत 15 गतेको तिनकुनेको घटनाको छानबिनका लागि समितिको माग गरेको छ। घटनाको झन्डै 4 महिनापछि आज प्रतिनिधि सभा बैठकमा बोल्दै राप्रपाले छानबिन समितिको माग गरेको हो। राप्रपाका महामन्त्री समेत रहेका सांसद डाक्टर धवल शमशेर राणाले तिनकुने जस्तो जघन्य घटनाको छानबिनका लागि छानबिन समिति आवश्यक रहेको बताएका छन्। यो गरिमामय सदनमा मेरो माग छ कि चैत 15 गते घटेको घटनामा जहाँ 2 जनाको मृत्यु भएको छ र 25 जनालाई गोली लागेको छ, यस्तो गम्भीर घटनाको पनि हामी छानबिन गर्दैनौँ भने के को छानबिन गर्ने? उनले भनेका छन्, दोषीलाई कारबाही होस् र निर्दोषलाई पनि रिहा होस् भन्ने मेरो माग छ। त्यो त तिनकुने घटनामा प्रहरी यसअघि नै अनुसन्धानको टुङ्गो लगाएर मुद्दा समेत अभियोजन गरिसकेको छ। सोही प्रकरणका धरोटीमा रिहा भएका पात्र हुन् डाक्टर राणा। सोही दिन साँझ उनलाई प्रहरीले पक्राउ गरेको थियो, साथै उनलाई श्वास प्रश्वास उपचारका लागि भनेर छाडिएको थियो। सांसद कठियाको आरोप, भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीप्रति सरकार उदासीन छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठौवालले भिजिट भिसाको नाममा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीप्रति सरकार गम्भीर नदेखिएको आरोप लगाएकी छिन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सरकार र राज्य संयन्त्रको नागरिकप्रति जवाबहीनता बन्ने संवेदनशील गुमाएको टिप्पणी गरेकी हुन्। सांसद कठौवालले भिजिट भिसा प्रकरणमा गठन गरिएको छानबिन समिति टालटुल मात्र भएको आरोप लगाउँदै न्यायिक आरोप वा संसदीय विशेष समिति गठनको माग राखिन्। उनले भनिन्, यस देशमा कानुन, न्याय, जवाबहीनता र संवेदनशीलता के मरेर गएको हो र संसद र सडक दुवै मुद्दा उठाउन समेत सरकार किन उदासीनता छ, उनको प्रश्न थियो। उनका अनुसार यस्तो गम्भीर विषयलाई टालटुल समिति बनाएर झार टार्ने प्रयास भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गठन गरिएको समितिलाई स्वीकार गर्दै आएको छैन र त्यही स्वीकार नगर्दा यति बेला उनीहरूले सांसद अवरुद्ध गरिरहेका छन्। संसदमा निष्पक्ष र विश्वसनीय छानबिनका लागि नयाँ समन्वय आवश्यकता रहेको समेत रासपाको निष्कर्ष छ। सांसद कठौवालले यो प्रकरणमा संयुक्त राष्ट्रसङ्घ र मित्र राष्ट्रहरूकै चासो बढेको उल्लेख गर्दै भनिन्, छिमेकी भारतका मिडियामा समेत यो विषय प्रवेश गरिसकेको छ। त्यस्तै उनले सङ्घीय निजामती विधेयकमा उल्लेख गरिएको भन्दै 2 वर्षको कुलिङ पिरियडको प्रावधानलाई पनि एमाले नमान्नुको कारण पनि प्रश्न उठाएकी छन्। उनको धारणा अनुसार यस्तो महत्त्वपूर्ण विधेयकमा नेकपा एमाले जस्ता दलको भ्रष्ट र जिम्मेवारी भूमिका आवश्यक नरहेको भन्दै उनले यस्तो औँलाएकी छिन्। नेकपा एमाले जेमा पनि भाँजो मात्रै किन हालिरहेको छ त? यस्तो किन गर्छ एमाले? एमाले यस्तै गर्दा यति बेला देशमा विकास हुन नसकेको उनको भनाइ छ। कुलिङ अफ पिरियडमा किन गर्न नसकेको भनेर पनि यति बेला रासपा र राप्रपा दुवैले आफ्नो तर्फबाट प्रश्न राखिरहेका छन्। तर विपक्षीले जति प्रश्न राखे पनि सत्ता पक्षमा रहेका प्रधानमन्त्री रहेका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र उसको साथ दिएको समर्थन पार्टी नेपाली काङ्ग्रेसले कुनै पनि जवाब दिएको छैन। यति बेला सरकारको काम भनेको कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तो भएको छ। यति बेला देशका प्रधानमन्त्री तराईमा रहेको सङ्कटग्रस्त क्षेत्र अवलोकन गर्न हेलिकप्टर मार्फत गएका छन्। उनको अवलोकनपछि उनले भन्छन्, अब नेपाल सङ्कटग्रस्तबाट मुक्त गर्छु र अब तराईमा धान रोप्न नपाएकाहरूलाई धान रोप्ने, खानेपानी पिउन नपाएकालाई पिउने पानीको व्यवस्था गर्छु भन्दै उनले प्रतिबद्धता जनाएका छन्। तर यस्तै प्रतिबद्धता हेर्ने हो भने हाम्रा नेपालका प्रधानमन्त्रीको पहिल्यै पछि पाइलै पछि एक एक कदममा उनको प्रतिबद्धता देखिन्छ, तर काम भने ढलेको सिंहको पनि ठाडो हुने गरेको छैन। यस्तो अवस्थामा अब मधेसका जनताहरूले कसरी आफ्नो जीवन आश्वासन गर्न सक्छन् त्यो भने हेर्न बाँकी छ। सरकारले कस्तो व्यवस्था गर्ला त्यो पनि हेर्न बाँकी छ। यति बेला पक्ष र विपक्ष भइरहेको छ। रवि लामिछानेलाई बिना प्रमाण किन कसुर गरेको, किन जेल सजाय गरेको भन्दै यति बेला उनका शुभचिन्तकहरूले सडक आन्दोलन गर्ने सम्मको चेतावनी दिइरहेका छन्। यदि 4 दिन 5 दिनभित्रमा रवि छुटेनन् भने हामीले सडक आन्दोलन गर्नेछौँ भन्दै विज्ञप्ति नै प्राप्त गरेका छन्। त्यसैगरी केही न केही नभएको काण्डमा किन थुनिएको भन्दै भर्खरै अरू अरू मुद्दामा लागेका थुप्रै मानिसहरू सानोदेखि ठुलोसम्मकोलाई यहाँ धरोटीमा छाडिएको छ, तर रविलाई किन छाडिएन भन्दै यति बेला सडकबाट आन्दोलन गर्ने चेतावनी दिएसँगै सरकार भने झस्किएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई एमालेको पूर्व उपाध्यक्षको रूपमा प्रस्तुत गरेकी छिन्। एमाले केन्द्रीय कमिटिको बैठकले पार्टी सदस्यता नै खोसेपछि भण्डारीले शुक्रबार पत्रकार सम्मेलन गर्दै आफू पूर्व राष्ट्रपति भएको सन्देश दिएकी छिन्। राष्ट्रपतिले 7 वर्षीय कार्यकाल सहित 45 वर्षदेखि एमालेको सदस्यता रहेको दावी गर्दै उनले आफूलाई एमालेको उपपूर्व उपाध्यक्ष समेत रहेको प्रस्तुत गरेकी छिन्। पत्रकार सम्मेलनमा भण्डारीले आफ्नो सदस्यता कसैले खोस्न नसक्ने भन्दै पटक पटक प्रतिवाद गर्दै लिखित दुई पत्रे विज्ञप्ति नै जारी गरेकी छिन्। विज्ञप्तिमा अन्तिम विद्या भण्डारी पूर्व उपाध्यक्ष नेकपा एमाले लेखिएको छ। अर्थात् उनले आफूलाई अबदेखि पूर्व राष्ट्रपतिको रूपमा नचिनाउने सन्देश पत्रकार सम्मेलन मार्फत गरेकी छिन्। पार्टीका उपाध्यक्ष हुँदाहुँदै भण्डारीलाई एमाले राष्ट्रपति बनाउन खोजेको थियो। उनी दुई पटक गरी 7 वर्ष मुलुकको राष्ट्रपति समेत भएकी हुन्। राष्ट्रपति बनेको 7 वर्ष र त्यसबाहेक 3 वर्षलाई पनि जोडेर भण्डारीले सदस्यता लिएको समय 45 वर्ष भएको बताइएको छ। कानुनको सदस्यता लिन रोकिँदैन, कानुनले पनि रोकेको छैन, छेकेको छैन। यो घाम जत्तिकै छर्लङ्ग छ। पार्टी सदस्यताबाट वञ्चित गर्नुपर्ने कारण छैन। पार्टीमा सहभागी हुन पाउनु मेरो संवैधानिक अधिकार हो। अपरिपक्व निर्णयले मलाई दुखी बनाएको छ र यस्तो पार्टीको खासलाई पनि गहिरो रूपले हेर्नुपर्नेछ। वैध परिपक्व नै हुन सक्छ। भण्डारीले भनिन्, राष्ट्रपति हुँदा सदस्यता लिएको 35 वर्ष भएको थियो, अहिले 45 वर्ष भइसक्यो। यसैले पार्टीको नीति सिद्धान्तप्रति प्रतिबद्धता हुँदाहुँदै मलाई एमाले राजीनामा राजनीतिबाट वञ्चित गर्न खोजेको भन्दै आरोप समेत लगाएकी छिन्। अब आफूले कुनै पनि हालतमा एमाले नछाड्ने, अब आउने महाधिवेशनमा केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेर अध्यक्ष सम्हाल्ने सहितको उनले प्रतिवेदन दिइरहेकी छन्। 7 महिनासम्म किन सार्वजनिक भएन माओवादी पदाधिकारीको सम्पत्ति विवरण? नेकपा माओवादी केन्द्रले पार्टीका पदाधिकारीको सम्पत्ति सार्वजनिक गर्ने निर्णय गरे पनि हालसम्म कार्यान्वयनमा आउन सकेको छैन। 7 महिना अघि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समिति बैठकमा पदाधिकारीहरूको सम्पत्ति सार्वजनिक गर्ने प्रस्ताव पेश गरेकोमा बैठकले अनुमोदन गरेको थियो। पुस 23 गते धुम्बाराहीमा सम्पन्न केन्द्रीय समिति बैठकमा फागुन 1 गतेसम्म पदाधिकारीको सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचण्डको प्रस्ताव अनुमोदन भएपछि हालसम्म कार्यान्वयनमा भने आउन सकेको छैन। केन्द्रीय सदस्यताको सम्पत्ति विवरण प्रत्येक वर्ष आवधिक गरी केन्द्रीय कार्यालयमा बुझाउने प्रस्ताव अनुमोदन भएको थियो, तर अझै पनि सम्पत्ति विवरण अद्यावधिक क्रममा रहेको केन्द्रीय कार्यालयका प्रमुख सचेतक गणेश कुमारले बताएका छन्। अध्यक्ष प्रचण्डले आर्थिक पारदर्शिता नेतृत्वबाट नै लागू गर्नुपर्ने भनेर उत्पादनसँग जोडेर कार्ययोजना प्रस्ताव ल्याउनु भएको हो। नेताहरूका सम्पत्ति विवरण आउने क्रम नै छ। नेताहरूको सम्पत्ति छानबिन भन्दा पनि उत्पादनसँग जोडेर उहाँले प्रस्ताव गर्नुभएको हो। उत्पादन डेस्क समेत बनिसकेको छ। विस्तृत योजना बनाएर कार्यान्वयन हुन्छ उनले भनेका छन्। केन्द्रीय समिति अनुमोदन गरेको आर्थिक पारदर्शिता सम्बन्धी प्रस्तावमा प्रत्येक वर्ष पार्टी केन्द्रीय समितिका सदस्यहरूले सम्पत्ति विवरण आवधिक गरी केन्द्रमा कार्यालयमा बुझाउनु पर्ने उल्लेख गरिएको छ। तिनै तहको सरकारमा सहभागी भएका सङ्घीय सांसद तथा प्रदेश सभाका सदस्य रहेका उच्च तहको राजनीतिक नियुक्तको जिम्मेवारीमा रहेका नेताहरूले पनि जिम्मेवारी पाएको एक महिनाभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने उल्लेख छ। त्यस्तै सेवा अवधिभर रहेका वर्षमा र एक वर्षको अवधिमा गर्नुपर्ने पनि प्रस्तावमा उल्लेख गरिएको छ। यही विषयलाई उस्कास्दै उपमहासचिव जनार्दन शर्माले नेताहरूको आर्थिक पारदर्शिता नभएको भन्दै सबैको सम्पत्ति स्वतन्त्र गरी छानबिन गर्नुपर्ने माग सार्वजनिक रूपमै प्रस्ताव राखेका छन्। नेकपाका संस्थापक महासचिव पुष्पलालको 47औं स्मृति दिवसको अवसरमा साउन 6 गते पार्टीको नभई स्वतन्त्र व्यक्ति ल्याउनु पर्ने धारणा समेत राखेका हुन्। मैले पार्टीमा भने हाम्रो सम्पत्ति छानबिन गरौँ, पहिला पार्टीका नेताहरूको सम्पत्ति छानबिन गरौँ। छानबिन पार्टीले गर्ने होइन, स्वतन्त्र व्यक्तिले ल्याउनु पर्दछ। मैले भनेको छु यो र यस्तै गरेर मात्र जाने हो भने बल्ल देशको विकास हुन्छ। कुनै पनि नेताले कुम्लो भरेको छ र मन्त्री हुन पाए आफ्नै 3 पुस्ता पुग्ने गरेर सम्पत्ति जम्मा गर्थे भनेर जसले राखेको छ, जसको ठाउँमा सम्पत्ति कुम्लाइएको छ, त्यो सबै सरकारको नाममा सार्वजनिक गर्नुपर्ने समेतको उनले धारणा राखेका छन्। सम्पत्ति छानबिनकै कुरा गर्ने हो भने गरौँ भनिएको छ।